तुम्हारा पति को ए अगर पागल दीवाना हो चुका है, तुम जल्दी जल्दी तुम्हारा पति इंतजार करते हैं।
आइदेऊ नि त, सरकारलाई भन्दैछु, आइदेऊ अन्त, आइदेऊ, आइदेऊ।
ल यस्तो हेर्नुहोस्, त्यो यहाँ सुन्नु त, यहाँ सुन्नु न, त्यतिखेर चाहिँ तपाईँको भगाउने बेलीमा त्यसो भनेको, त्यतिखेर ठ्याक्कै तपाईँले भर्खर भगाउने बेलीमा त्यो गीत आमामामामा।
त्यो फिल्म चलिरहेको थियो,
अनि त्यो श्रीमतीले सुनेको सुनेन त्यो गीत?
सुनेको छ, उसलाई थाहा छ।
त्यो गीत थाहा छ अहिले तपाईँ त्यो गीत अनि तपाईँहरू दुईजना लभ पर्दा पर्दै त्यो गीत सुन्नुभएको?
हजुर,
अनि त्यो श्रीमतीले आउँछ क्या आउँदैन त्यो अहिले याद छ कि छैन त्यो गीत?
थाहा छ उसलाई।
थाहा छ। कुन ठाउँमा सुन्नुभएको यो गीत?
यो त उहीँ हाम्रो नेपालमा सुनेको हो, इन्डियामा।
नेपालमै सुन्नुभएको? फेरि हेर्नुहोस्, तपाईँको श्रीमानले तपाईँले भगाउँदाखेरि यो गाना अहिले याद आउँदै होला। हेर्नुहोस्, कुन गाना अरे फेरि भन्नु त एकचोटि, कुन गाना अरे, कुन गाना अरे एकचोटि भनिदिनु फेरि, कुन फिल्मको?
कसरी फिल्मको गाना हो?
गजनी फिल्मको त्यो भगाउने बेलीमा कुन फेरि अलिकति यति
हजुर, कैसे तुम मुझे मिल गई।
आउँछ तपाईँलाई?
कैसे तुम मिल गई होइन दाजु? हजुर।
हजुर हजुर,
त्यसरी नै मिलेको थियो होला नि तपाईँहरू होइन? एकछिन अब भयो ल, यो एकछिन नरु न, केही चाहिँ तुम एकचोटि त्यो गाइदिनु त अलिकति आउँछ तपाईँलाई, त्यो तपाईँको श्रीमतीलाई याद आओस्, झलझली याद आओस्।
मलाई आउँदैन त्यो गाना।
लु अलिकति केही से कुन अरे फेरि फेरि गाउनु त,
कैसे तुम फिर मुझे
मुझे मिल
कसरी?
मिल गई,
गई किस्मत पे आई नायकी,
तुम
जस गीत याद रहेछ।
फेरि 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 एक दुई लहर। कैसे तुम
कैसे मुझे तुम मिल गई, किस्मत पे आई नायकी, ऐसी तुम मुझे मिल गई।
क्यों अभी छोड़ के तुम्हारा पति को क्यों चल गई? के अरे श्रीमती नाम?
अनिता विश्वकर्मा
अनिता
हे अनिता, हे अनिता।
पनि चलिरहेको थियो।
फिल्म हेर्नु कुन कुन फिल्म हेर्नु जानुभएको थियो तपाईँ श्रीमतीसँग?
श्रीमतीलाई हामीले त्यही फिल्म हेरेको।
अरू कुन कुन फिल्म हेर्नु? अहिलेको कुरा होइन, पहिला पहिला कन्याको कन्या बिहे लभ पर्दाखेरिको कुरा गरौँ अहिले।
पहिला
कुन कुन फिल्म हेरेर देखाउनु भयो?
हजुर धेरैवटा देखाएँ, अब त्यति थाहा छैन मलाई।
कुन कुन तपाईँलाई आउने चाहिँ आउने कुन फिल्म? एकछिन अरू न, कुन फिल्ममा आउने चाहिँ कुन हेर्नुभयो दुईजना गएर लभ पर्दाखेरि दुईजना जाँदाखेरि कुन फिल्म हेर्नुभयो? हिन्दी नेपाली?
हिन्दी नेपाली नै हेरेको, दुइटै हेरेको।
कुन फिल्म हो तपाईँलाई साह्रै त्यतिखेरको झलझली याद आएको, दुईजना माया प्रेममा जोडिँदाखेरिको कुन फिल्म हेर्नुभयो?
धेरै भयो फिल्म नहेरेको पनि, धेरै पुरानो हेरेको थियौँ, थाहै छैन अहिले बिर्सेँ।
होइन, कुन कुन ठाउँ घुम्नु जानुभयो?
अहिले म मेरो त्यो श्रीमतीको मात्रै याद छ।
होइन यहाँ सुन्नु, कुन कुन ठाउँ घुम्नु जानुभयो?
हजुर, घुम्न त इन्डियातिर गयो घुम्न, हामी
हनिमुन मनाउनुको लागि गोवा जानुभयो?
गोवातिर गएको छौँ।
कहाँ जानुभयो?
हामी आफ्नै घरतिर आयौँ होइन, यतै घुम्यौँ।
हजुर, अनि तपाईँले सिन्दुर हालिदिनु भयो, घरमा पनि सरसल्लाह गर्नुभयो।
हजुर,
अनि त्यो त्यतिखेर सिन्दुर हाल्दाखेरि अब चाहिँ हुन्छ नि त्यो तपाईँको भर्खर भर्खर लभ पर्दाखेरि चाहिँ श्रीमतीले के भन्थ्यो त? तपाईँले कसो कसो कुरा गर्नु, एकचोटि झलझली उसलाई याद आओस् क्या, भनिदिनु न
कसको कुरा गर्थ्यो र उसले पनि दुःखै पारेर आएको थियो।
के भन्थ्यो त्यो तपाईँसँगै? एकछिन एकछिन एकछिन, तपाईँसँगै सँगै जिउँला, सँगै मरौँला, सँगै बाँचौँला, हाम्रो सन्तान हुन्थ्यो, सन्तान हुन्छ भन्ने सरसल्लाह हुन्थ्यो?
हजुर हुन्थ्यो।
कसो हुन्थ्यो? एकछिन तपाईँको श्रीमतीले झलझली याद आओस्।
उसले भन्थ्यो मलाई आमा बाउले उनीहरूकै मर्जीले मलाई बिहे गरिदिएको थियो, तर मैले आफ्नै इच्छाले बिहे गरेको थिइनँ।
कसो भन्थ्यो? हजुर
मैले तपाईँलाई मन पराएर आएको भनेर आएको थियो मसँग। मैले 15-16 वर्ष मसँग बस्यो, तर मलाई यसरी छोडेर जान्छ भनेर मलाई थाहा थिएन
हजुर हजुर, ल नरुनु न, फेरि नरुनु।
होइन।
अब फेरि तपाईँको श्रीमतीसँग, तपाईँ र श्रीमतीको अहिलेको कुरा गरेको होइन मैले, पहिला तपाईँको लभ पर्दै गर्दाको, लभ पर्दै गर्दाखेरि तपाईँहरू श्रीमती र तपाईँ बसेर चाहिँ कुन गाना, यो बाहेक अर्को गाना कुन सुन्नुभएको थियो?
हजुर हजुर
नेपाली एकचोटि नेपाली सुन्नुभएको थियो?
हजुर,
श्रीमतीको यादमा गाइदिनु।
एकछिन एकछिन, कुन गाना सुन्नुभएको थियो नेपाली श्रीमतीसँग बस्दा लभ पर्दाखेरि? एकचोटि याद आओस् न।
त्यही अब तेरो नामको गानाहरू थियो, तेरो नामहरूको गाना नाम भन्ने,
कुन तेरो नाम गाना कुन? अन्त कुन गाना? लु एकचोटि गाइदिनु, एकचोटि सुन्नुहोस् तपाईँको श्रीमतीले।
तेरे नाम हमने किया है जीवन अपना सारा सनम,
तेरे नाम हमने किया है जीवन अपना सनम, जीवन अपना सारा सनम।
अपना सारा सनम।
आइदेऊ अन्त म सक्दिनँ।
यस्तो। अनि ए एकछिन एकछिन
म तिमीलाई गीत गाएर होइन, मेरो भित्री आत्मादेखि माया गर्छु।
एकछिन एकछिन
म नानीहरूको मुख हेरेर मात्रै मरेको छुइनँ, नभए तिमीले साथ दिनुभयो अब म होइन भने आइदेऊ।
यहाँ सुन्नु, एकछिन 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 यहाँ सुन्नु। अब उयो, अब नेपाली गाना चाहिँ कुन सुन्नुभएको थियो? नेपाली गाना सुन्नुभएको थियो नेपाली सबै याद आओस् श्रीमतीलाई। नेपाली गाना कुन सोच्नु ल।
हाम्रो माया भरि।
अजम्बरी। खोइ आउनु त, मलाई नाच्नु तपाईँको मन भुलाउनु खोजेको मैले। खोइ
अहिले जाने फुल होइन,
ए हाम्रो माया। एकछिन यहाँ माइक गर्नु त, म पनि
एकछिन
एउटा भिडियो छ
एकछिन मन बुझेँ।
दाइ, ल यो चाहिँ हेर्नुहोस्, अब दाइ एकदम पीडामा हुनुहुन्छ होइन, उहाँको
एउटा भिडियो छ त्यो गानाको भिडियो छ त्यो गाना, त्यो गाना
छ ए भिडियो छ अरे। ल ल ल ल हाम्रो माया।
मन भुलाउनको लागि भए पनि होइन त। ल ल सुरु गरौँ दाइ, तपाईँ सुरु गर्नुहोस्।
ल ल ल गाउँ, ल सुरु गर्नु।
ल ल
मलाई त्यति आउँदैन त्यो।
ल ल हामी पनि गाउँछौँ।
ल सुरु गर्नु, हामी थपिदिन्छौँ।
ल ल हाम्रो
ल ल ल माया
हाम्रो माया
माया कोही जाने
जाने फुलेको फुल
फुल होइन।
फुल होइन अनिता
अनि जति आइदेऊ
होइन, फेरि गीत चाहिँ गर्नु आउनु त आउँछ क्या, तपाईँ खालि
एकछिन एकछिन न। अनि त फुल फालेको फुल होइन, अनि त
फुल होइन होइन,
आइदेऊ अन्त मै त्यो
साँचो माया भुल होइन।
आइदेऊ मात्रै आइदिन्छ क्या दाइ, तपाईँको बुढी आइदिन्छ,
आउँछ आउँछ
मै के मेरो चोकको
टेन्सन नगर्नु,
आउँछ आउँछ।
मनिता
आउँछ हौ दाजु, आउँछ
अब तपाईँको यसो
तिमीलाई भयो यति साह्रो नतडपाऊ तिमीले।
आउँछ क्या त हो कि दाजु, तडपाउँदैन दाजु, उठ्नु न।
तिमी आऊ, तिमी जति जे गल्ती गर्दा पनि तिमीले मलाई समाजको अगाडि धेरै
कान्छा आऊ त,
यहाँ हेर्नु, अब उहाँको जति गाना गाउँदा पनि उहाँको मनै भुल्न सकेको छैन अहिलेसम्म।
धेरै गर्दा जे गल्ती गर्दा पनि आइदेऊ। म तिमी बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ।
ऊ हेर्नु न बिचरा,
अब
आइदेऊ, म सरकारलाई यही भन्छु, एउटा राम्रो श्रीमान श्रीमती भएकोलाई कसले प्रलोभनमा देखाएर मेरो
आउँछ क्या दाइ, आउँछ।
हेर्नुहोस्,
श्रीमतीलाई लगो, कसको हस्तक्षेप चाहियो,
काँडे
कसको पापी आँखा लाग्यो
कसको पापी आँखा लाग्यो।
तारको
होइन।
हामी दोकान व्यवसाय गर्थ्यौँ, हाम्रो यहाँ आँसु
बर्लाएर यो
यसरी चाहिँ
हेरिदिनुहोस्।
मनलाई किन बार्यौ।
यो गीत दाइलाई एकदम अहिले चाहिँ होइन एकदम पीडामा काँडे तारको बार लगाएर होइन दाजु।
अँ ल यो मन भुलाउनु न अलिकति, मन भुलाउनु न।
तिमी आइदेऊ, तिमी आइदेऊ। तिमीले गर्दा एउटा मान्छे बनिसकेको थिएँ म, तिमीले मलाई ठिक गरिसकेको थियौ, तिमी राम्रो बनाइदिएको थियौ मलाई।
दाजु ल उठाउनु न भाइ, उठाउनु त, बाउलाई उठाउनु त, ठिक हुन्छ दाइ, हुन्छ क्या। यो केले टोक्यो हो
यो मनलाई किन बार्यौ, बहानामा टाढा भयो जीवनभरि मन जलाई।
यस्तो ल, ल दाइको लागि है।
म कहिले नगाउने मान्छे आज गाएँ है मैले। हाँस्न आइदियो होइन, हाँस्नलाई ओठ खोली। म सिङ्गर होइन, कहिले नगाउने मान्छे हो, तर उहाँको पीडा लुकाउनको लागि है। एकछिन एकछिन सुन्नु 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 गाना है। हाँस्नलाई ओठ खोली आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजी। के हो नाम? के अरे नाम?
आमा आइदेऊ, बोला बाबा आमालाई।
नाम के अरे नाम? नाम के अरे श्रीमतीको?
अनिता अनिता
अनिता विश्वकर्मा
बाँच्नलाई साथ रोजी अनिता विश्वकर्मा टाढा भयो यो
आइदेऊ अनिता, हामी आइदेऊ अन्त,
दाइ आउँछ हौ, दाइ आउँछ क्या,
मायाको संसारमा, यो मायाको
अनि आइदेऊ अन्त, आइदेऊ
उठाउन हो, ए उठाउन, हातरिका उठाउन हौ दाइ।
संसारमा आज धेरै जाल भयो।
आइदेऊ
हेर्नुहोस्
दाइ अब यस दाइलाई दाइ टेन्सन नगर्नु न, आउँछ क्या, जसरी पनि आउँछ।
आइदेऊ आइदेऊ अन्त,
विक्रम भन्नु न, आउँछ क्या, जसरी ल्याइदिन्छौँ क्या दाइ, बहुत टेन्सन गर्यो क्या।
हजुर, अब गीत गाउँदा पनि भएन तपाईँलाई। अब उयो घरमा लगे गएर साउन्ड खोलिदिनु क्यासेट सक्छ छैन?
आइदेऊ अन्त, यति नै म बिन्ती गर्छु तिमीलाई।
छ। गाना सुन्नुहुन्छ सुन्नु राति सबै सुनाइदिनु, गाना सुनाएर मन बोलाउनु क्या।
दाइ टेन्सन नगर्नु, जसरी पनि तपाईँको श्रीमती आउँछ होइन, हामी ल्याइदिन्छौँ, तपाईँ टेन्सन नगर्नुहोस्, नरुनुहोस् होइन, 2-4 दिन केही समय पर्खिदिनुहोस् ल।
अब नरुनु, हामी जसरी ल्याइदिन्छौँ भएन। हामी ल्याइदिन्छौँ, घरमै ल्याइदिन्छौँ।
ल दाजु हुन्छ होइन,
हुन्छ
अब नरुनु ल,
नरुनु, टेन्सन
हजुर।
ल ऊ
अन्त
नगर्नु।
नरुनु, अब नरुनु।
आइदेऊ, तिमी आइदेऊ, जतिसुकै गल्ती गर्दा पनि तिमी आइदेऊ, तिमीले जे भन्छ म त्यही मान्छु।
ऊ फेरि रुनु थाल्नु भयो हेलो। हामीलाई अन्यथा नसोच्नु होला, किनकि उहाँको मन तपाईँले कमेन्टमा गाली नगर्नु होला।
तिमी चाहिँ आऊ, तिमी जतिसुकै गल्ती पाप गर्दा पनि हामी तिमीलाई माफ गर्छौँ, हामी गुनेगार छौँ।
उहाँको मन बुझाउनको लागि हामीले गीत गाएको हौँ, तर उहाँले खोइ मन बुझ्दै बुझेन।
तिम्रो चित्त दुखेको छ भने मान्छेलाई एकचोटि माफ पनि दिनुपर्छ र त्यो माफ नदिकन हामी यो संसारबाट बिछोड भए पनि क्षमा एकचोटि माफ देऊ।
हो हो हो, सही, एकदम सही कुरा गरे है। गल्ती मान्छेबाटै हुन्छ, माफ पनि दिनुपर्छ, माफ देऊ भनिरहेछ होइन, पक्कै पनि
म यसरी तिम्रो यो सामाजिक सञ्जालमा यो टिभी अगाडि आएर भिडियो अगाडि आएर भन्ने मान्छे होइन।
बाध्यता पर्यो।
मैले बाध्यता परेर यो नानी केटाकेटीलाई भोलि सबैले भन्ला र पनि बाउ एकचोटि गर्नु भन्नुहोस्, मम्मीलाई फर्काएर ल्याउनु भनेर भनिरहेछ। ठुलो छोरा बिरामी छ घरमा, ठुलो छोरा बिरामी छ हेर आऊ।
छ ब्यागमा।
उनले पनि तिमीलाई केही भन्यो होला, तर भनेको थियो मैले तिमीलाई त पटक पटक माफ माग्थेँ, त्यो यी बालका नानीहरूले माफ मागिरहेछ, तिमीले माफ गरिदेऊ नानीहरूलाई,
ए यहाँ सुन्नु त, यहाँ सुन्नु न, नरिकन नरिकन बोल्नु न,
के भन्यो र,
नानीहरूलाई माफ गरिदेऊ।
नरिकन बोल्नु, नरिकन बोल्नु न, नरिकन।
नरुकन भन्नु दाइ।
हेर मान्छेसँग हुन्छ। छोरी मान्छे छोरा मान्छे एउटा परिवार घरको छाना हो। आज त्यो घरमा छोरा मान्छे हुँदा र छोरी मान्छेको हुँदा अलिक फरक हुँदो रहेछ। यस्तो घटना मैले कहिले भोगेको थिइनँ, तर तिमीले त यत्रो नानीहरू ठुल्ठुलो बनाएर हुर्काएर गयौ, तिमीले हामीलाई नसोधिकन। यो नानीहरू कति रोइरहेछ, कति तडपिरहेछ, म मेरो मनलाई बुझाउनु सकेको छुइनँ। त्यो सुतेको बसेको खाएको ठाउँहरू सम्झिन्छु, तिमीले नुहाएको ठाउँहरू, तिमीले हिँडेको ठाउँ बसेको ठाउँ हेर तिमीलाई पनि याद आउनेछ। फर्केर एउटा छाना बनाएको हामीले घर, रात दिन त्यसमा गिटी बलुवा बोकेको, सानो नानीहरूले तगाडीमा बोकेर गिटी बलुवा मसला हालेको घर हो त्यो। तिमी र हामीले एक एक पाइ इँटाहरू हालेर जोडेर बनाएको घर हो। तिमीलाई थाहा छ तिमीले कति पसिना चुहाएको छौ त्यो घरमा। तिमीलाई यो पनि थाहा छ त्यो घर जग्गा जमिन तिम्रो र मेरै नाममा छ, त्यो बेच्न सकिँदैन हामीहरूले। तिमी फर्केर आऊ, फर्केर आऊ। तिमी मलाई जे भन्छौ म यत्रो सरकारको सामुन्ने स्वीकार्दैछु मेरो गल्ती। तिमीले मलाई जे सजाय दिन्छौ म लिन तयार छु, म तयार छु। म तिमीलाई धेरै माया गर्छु, तिमीले चाह्यो भने म जे पनि गर्छु, मलाई तिमीले जे सजाय दिन्छौ म लिन्छु। पुलिस प्रशासनज्यूहरू, बोर्डर नाकाहरू हरेक ठाउँमा तपाईँहरूले नि सुरक्षा गर्नुहोस्, यो नारीलाई बचाउनुहोस्। कसैले पनि प्रलोभनमा पारेर कुनै ठाउँमा अप्ठ्यारोमा पारेको छ भने पनि तपाईँहरूले सहज गरिदिनुहोस्, आउन मन गरिदिनुहोस्।
उता समीर तामाङ
समीर तामाङज्यूले पनि धेरैभन्दा धेरै मद्दत गरिदिनुहोस् मलाई।
पेल्टीमारीमा हुनुहुन्छ, पेल्टीमारीमा हुनुहुन्छ कुमार राईज्यू,
मेरो पेल्टीमारीमा हुनुहुन्छ कुमार राईज्यू, सबैले तपाईँहरूले यो गरिबको एउटा अँधेरो घरलाई उज्यालो बनाइदिनुहोस्।
टिकटकर हुनुहुन्छ एकजना टिकटकर, चोर बुढा,
टिकटकर हुनुहुन्छ चोरबुढा, उहाँहरूले पनि भिडियोलाई सेयर गरिदिनुहोस्, एउटा घरको अँधेरोलाई उज्यालो बनाइदिनुहोस्।
चोर बुढा,
मेरो नानी बिरामी छ, सन्चो छ, नानीहरू रोइरहेछ, नानीहरू रोइरहेछ।
कुल बोय, कुल बोय भनौँ न।
गुलबय उनीहरूले पनि म हार्दिक अनुरोध गर्दछु, गरिदिनुहोस्।
अनि अर्को
दुर्गा प्रसादज्यू, तपाईँ गरिब दुखीको आँसु पुछ्ने व्यक्ति, अगाडि बढिदिनुहोस्, हाम्रो न्युजलाई बढिदिनुहोस्। गरिब दुखीहरूको लागि बोलेको तपाईँ, हामीलाई ऋण पानले धेरै थिच्यो, धेरै गाह्रो भयो।
हर्क साम्बाङज्यू,
अर्को साम्पाङज्यू, आज ब्याङ्कको टर्चरले तनावले गर्दा बुढाबुढीको बिचमा सानोतिनो उयो हुँदा पनि कसले प्रलोभनमा पारो, कसले कहाँ लग्यो मेरो श्रीमतीलाई। म कुनै कुरो केही भइहाल्यो भने पनि त्यो लाने मान्छेलाई तपाईँले सम्पूर्णले सजाइदिनु भएको होस्। म यति नै चाहन्छु, यो समय हुँदाखेरि मेरो श्रीमतीलाई उसले फर्काइदियो भने म केही भन्ने छुइनँ, म मेरो बुढीलाई स्वीकार्ने छु।
फोन लाग्छ, फोन लाग्छ आमाको?
आउन सकु मेरो श्रीमती, आउन। मेरो श्रीमतीले मोबाइल लगेको छैन, छैन लगेको मोबाइलको मेरो नम्बर मात्रै उसलाई थाहा छ, मेरो मोबाइल उसलाई कण्ठ छ, कागजपत्रहरू लगेको छ।
मोबाइल छैन? कस्तो छ तपाईँको श्रीमती? कालो कालो छ कि सेतो छ?
आउनु सकोस्। काली काली छ, काली काली छ।
काली काली छ।
हजुर,
एक्लै गएको कि अर्को सानो छोरा पनि लिएर गएको छ?
सानो छोरा मसँगै छ, ठुलो छोरामा घरमा बिरामी छ।
एक्लै गएको छ। कति बजी हिँडेको अरे बिहान?
घरबाट 11 बजी हिँडेको, बिहानको 11 बजी हिँड्नेछ।
बिहानको कि कोसँग जाँदै थियो त्यहाँ देख्ने मान्छेले देख्यो कि देखेन?
देख्ने मान्छे अब मेरो भाइ अटो कुदाउँछ, मेरो भाइले अटो कुदाउँछ।
जाँदै गरेको पनि भेटेको?
हजुर, मेरो भाइले अटो, मेरो एक्लै जाँदै थियो बिएनसी अगाडि, सिटी सेन्टर अगाडि बाटो भट्केको हुँदा मेरो भाइले अटो कुदाउँदा देखेछ, बाजु कहाँ हिँडेको भन्दा म दोकान पारो।
कहाँ जाँदै थियो अरे? एक्लै जाँदै थियो? आमामामा, केमा जाँदै थियो अरे? अनि कालो कालो छ भने फोटो त हो कि अनि सेतो छ त यहाँ त नि।
खै अनि गोरी छ त नि यहाँ त, अर्को नि छ फोटो।
इन्डियन हिरोइन जस्तो रहेछ त, रानी मुखर्जी जस्तो।
हजुर हजुर,
लु इन्डिया कुन ठाउँ हो ससुराल भन्नु त?
रामको त दिगापारा दासपारा भन्छ।
कुन ठाउँ इन्डिया?
यहाँ देखाउनु न, दुर्गा प्रसाई सरलाई देखाउनु न।
दासपाडा भनेको आसाम।
दुर्गा प्रसाद सरज्यू, मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, म उसलाई मुटुदेखि नै माया गर्छु, उसलाई फर्काइदिनु भएको।
दाजु भन्नु न, सुन्नु न दाइ, इन्डिया कुन ठाउँ? इन्डिया कुन ठाउँ?
इन्डिया यो रामगञ्ज भन्छ यता, रामगञ्ज इस्लामपुर चोपडा
रामगञ्ज भनेको आसाम पर्यो?
होइन, यो बिहार पर्छ, बङ्गालै पर्छ, बङ्गाल पर्छ, बङ्गाल कि बिहार पर्छ।
ए बङ्गाल पर्यो, वेस्ट बङ्गाल पर्यो। वेस्ट बङ्गालबाट लिएर आउनुभएको नि। अनि उहाँको दाजुभाइहरू चाहिँ छैन, दिदीबहिनीहरू?
आउनु सकोस् सबैले। हजुर, दिदीबहिनीहरू पनि छ, सोधेको छैन भन्छ।
उहाँहरूलाई सोध्नुभयो? छैन भन्छ है।
हजुर
लु यहाँ राख्नुहोस् फोटो। ल अब टेन्सन नगर्नु, हामी जसरी पनि खोजेर ल्याइदिन्छौँ है।
हजुर,
अब त्यस्तै हो मान्छेको अलिअलि अब झै झगडा घरमा हुन्छ होइन।
यो चाहिँ के भएर काटेको तपाईँको यहाँ?
यो मेरो श्रीमतीले नेचाइदिन्थ्यो बेला बेला, हातले यसरी कुट्थ्यो कि, अनि मैले उसले कुट्दा पनि कहिले म उसले कुट्दिनँ थिएँ क्या।
आमामामा, हो तपाईँहरू लडेर लाभा परेको त होइन, यहाँ नङले हानेको जस्तो देखिन्छ त नि।
मलाई
भाइ दिनुभयो दनक।
हो खै यता यता हेर्नु न, यो
नङले जहिले कोतार्थ्यो कि, तर मैले कसैलाई नभनेको, अहिले तपाईँले देख्दा भनेको होइन।
अनि त्यो यो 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 कालो लागेको श्रीमतीले
तर मेरो
किन नङले,
कोतारेको
श्रीमतीले
किन नङले कोतारेको?
यो
बिचरा झुक्किएर उसले पनि लागेको हो यो होइन, म उसलाई दोष लाउँदिनँ।
कसो गर्दाखेरि, माया गर्दा?
अब मैले विभिन्न कुरोलाई गर्दा उसलाई चित्त बुझ्दैन थियो, उसले आएर मलाई यस्तो गरिदियो होइन, कुट्नु खोज्थ्यो। तर मैले मेरो श्रीमतीलाई कुट्नु मान्दिनँ थिएँ।
यतापट्टिको त ठुलो दाग छ त यहाँनिर।
हजुर, उता ठुलो दाग छ, यो उसैको दाग हो,
आमामा, के हानहान गर्नुभयो तपाईँहरू?
उसैको दाग हो,
त्यत्रो साह्रो हरान भएको छैन। उसले मलाई निचार्थ्यो, नङले झुकेर लागेको।
नङले लागेको, झुकेर चाहिँ जस जानी जानी हानेको होइन, जस झुकेर लाग्यो।
हजुर, जानी जानी हानेको होइन,
अनि त्यसपछि तपाईँले चाहिँ अब जस माया गर्ने श्रीमती हो भनेर अब त्यतिकै छोड्नुभयो।
केही गर्दैन थियो, माया गर्ने श्रीमती हो।
हजुर
तपाईँ त कति साह्रो रुनुभयो।
म अब के भन्नु, म त अब सरकारमा गएर चोक चोकमा गएर भन्नु होला थियो।
किन रोयो भन तिमी एक्लो बेहोसीमा।
अब म अब सबैतिर भन्नुपर्ने बाध्यता भयो।
नरुनु अब भयो।
नरुनु क्या दाइ, जस जे हुनु भइसक्यो होइन। अब तपाईँले जे भने अब जतिजनासँग गए पनि श्रीमती स्वीकार्ने भनिसक्नुभयो होइन।
आउनु म स्वीकार्छु।
जस उहाँ आउनुहुन्छ,
त्यो लाने मान्छेलाई पनि म अनुरोध गर्छु, हेर कसैको घर नभत्काइदेऊ,
मेरो बुढी
यहाँ सुन्नु न,
पठाइदेऊ अर्काको श्रीमती।
फर्काइदेऊ हो,
म तिमीलाई हार्दिक अनुरोध गर्दछु, हेर ऊ अर्काको श्रीमती हो।
यहाँ सुन्नु, एकछिन न, एकछिन नरुनु न। तपाईँको श्रीमती नि हामी जसरी नै भेटिन्छ, भेटेपछि तपाईँ ल्याइदिन्छु, नरुनु न तपाईँ।
हजुर हजुर, म रुको होइन, त्यो लाने मान्छेलाई पनि म भन्दैछु, मलाई मेरो श्रीमती फर्काइदेऊ, मलाई त थाहा छ म कुन दिन के हुन्छु मलाई थाहा छैन।
लास्टै तनाव भयो।
म यति नै भन्छु अनिता, तिमी तिम्रो नानीलाई आएर बचाऊ, नानीहरूलाई सुरक्षा गर, घर तिम्रै नाममा छ।
त्यस्तो यहाँ सुन्नु भाइ, भाइ आउ त,
आऊ तिमी, आऊ तिमी, आऊ तिमी।
अनि बाउ जहिले यस्तै गर्छ, यस्तै गर्छ।
म घन्टौँदेखि यस्तो गरिरहेको छु, आइदेऊ। म अघिदेखि नै यस्तो गरिरहेको छु, मलाई कसैले सिकाउनु पर्दैन। यो मेरो माया हो तिमीप्रति, यो कसैले किनेर किन्नु सक्दैन। म कुनै जाँड रक्सी खाने मान्छे होइन, म भित्री आत्माले रुको। मैले तिम्रो चित्त दुखाएको थिएँ भने मलाई तिमीले भित्री आत्माले भन्नु पर्थ्यो। तपाईँले मलाई चित्त दुखाउनु भयो, तपाईँलाई म जेल हालिदिन्छु, तपाईँलाई म कुटाइ खुवाउँछु आमा दिदीबहिनीकोबाट भन्नु सक्थ्यौ, सबैलाई बोलाउनु सक्थ्यौ गाउँ समाजको मान्छेलाई। तर तिमीलाई छोडेर जाने कुनै समाधान होइन। तिमी हेर टाढो गयो भने मान्छे चाहेर पनि घर आउनु पाउँदैन।
तपाईँको नाम त के भयो भन्नुभयो?
अनिता विश्वकर्मा, मेरो नाम प्रदीप विश्वकर्मा।
तपाईँको नाम, तपाईँको पहाड चाहिँ कहाँ हो?
पहाड हाम्रो भोजपुर 4 नम्बर, पहिला सानैमा हामी आएको होइन, बिर्ता मोड 3, सैनिक मोड, रङ्गशालामा बस्छ।
ए बुवा कहाँ हुनुहुन्छ बुवा?
बुवा त सानैमा हामीलाई छोडेर जानुभएको।
ल दाजुभाइ कतिजना हुनुहुन्छ?
अनि दाजुभाइ हामी दुईजना हो, एउटा बहिनी
ओ
तपाईँ कुन भाइ?
विदेशमा, भाइ अर्को। म जेठो हो।
इन्डियामा चाहिँ कसरी लभ गर्न पुग्नुभयो हौ?
इन्डियामा म एउटा साथीको बिहेमा गएको थिएँ जन्तीमा, अनि त्यसरी नै मन बराबर गरेर उसलाई मैले ल्याएको।
आमामामामा, एउटा फिल्ममा छ नि, एउटा हिन्दी फिल्ममा छ नि, सन्जय देवलले चाहिँ बोर्डर पार गरेर चाहिँ भगाएर ल्याउँछ नि, त्यसरी नै ल्याउनु भयो कि हो?
हजुर,
आमामामामा, कुन फिल्म भयो त्यो?
यस्तो अब दाइ तपाईँले होइन
एउटा फिल्म गद्दार, सबै थाहा
गदर फिल्म हो।
गदार थाहा रहेछ,
रहेछ। गद्दार फिल्ममा यस्तो गरेर हात समातेर यस्तो गरेर लिएर हिँड्छ नि होइन? भिलेन त को पो छ त्यहाँनिर? अमरीश पुरी,
हजुर
त्यो बेमा भेटेको अरे होइन तपाईँले?
खतरा भिलेन हुन्छ नि।
हजुर, बिहेमा जन्ती गएको। अनि
ए
उसलाई म धेरै माया गर्छु,
त्यो गद्दार फिल्म पनि हेर्नुभयो तपाईँले?
धेरै माया गर्छु। हजुर, हेरेको हेरेको।
बुढाबुढीले नै हेर्नुभयो? त्यो गद्दार फिल्मकै फिल्म जस्तै तपाईँको जीवन कहानी पनि भएछ नि त, इन्डियाबाट लिएर आउनुभएको होइन?
हजुर
ससुरालीबाट भगाएर ल्याउनु भएको।
हजुर,
आमामामामा, त्यो गद्दार फिल्मको कुन गाना तपाईँलाई याद छ अहिले? गद्दार फिल्मको गाना
उड्जा तारे काले कौवा,
आमामामा, ल एउटा गाइदिनुहोस् ल श्रीमतीको यादमा। उड्जा
काले कौवा तेरा मुँह बिच ठन्डे पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा, ये छोटी सी जिंदगी रात लंबिया लंबिया रे परदेसी घर आजा, तेरी मेरी एक जिंदगी कि परदेसी घर आजा, तेरी मेरी एक जिंदगी।
यस्तो
अझै आउनु न, अझै आउँछ यसको अझै।
उड़ जा तू काले कावा तेरा मुँह बिच ठंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा, ये छोटी सी जिंदगी है रात लंबिया लंबिया रे परदेसी घर आजा, कि तेरी मेरी एक जिंदगी कि परदेसी घर आजा, कि तेरी मेरी एक जिंदगी कि परदेसी घर आजा, कि तेरी मेरी जिन्दगी परदेशी गरे आज, तेरी मेरी एक जिन्दगी।
अर्जुनेल, यो फिल्मको कुनै कहानी होइन, असली माया, सत्य माया, साँचो माया। हेर्नुहोस्, अर्जुनेल साँचो हिरो उहाँलाई भन्छ, त्यो फिल्मको हिरो होइन, ओरिजिनल हिरो चाहिँ उहाँ हो।
मुटुभित्रको माया
म तिमीलाई धेरै माया गर्छु अन्त, धेरै।
हेर्नुहोस्, त्यस कारणले तपाईँ फर्केर आउनु।
नभए यसरी संसारमा मान्छे ल्याएर भन्नु सक्दिनँ थिएँ म। तिम्रो लागि म जहाँ पनि थिएँ भन्नु तयार छु। मैले यो भने यतिखेर तिमी छिटोभन्दा छिटो घर आइदेऊ, नभए यो प्राण शरीरमा आत्मामा तिम्रै मात्रै अधिकार छ, अरू कोही आउनु सक्दैन यहाँ। यो ढोकामा तिमी मात्रै बास गर्न सक्छौ। तिमी आइदेऊ, तिमीले जतिसुकै गल्ती गर्दा पनि म तिमीलाई स्वीकार्छु। तिमी आइदेऊ, तिमी आइदेऊ। जसले लगेको छ प्लिज म उहाँलाई भन्छु, मेरो घरलाई अँधेरो पारेर तपाईँले केही पाउनुहुन्न।
के अरे आमा मम्मीको नाम?
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्,
अनिता विश्वकर्मालाई कसैले राखेको छ भने नि अब त्यो मान्छेलाई मजासँगले चाहिँ
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्। म मऱ्यो भने लाने मान्छेलाई समाइदिनुहोस्, मेरो श्रीमतीलाई होइन, यसलाई यो नानीहरूलाई हुर्काओ।
कानुनी कारबाही र मजासँगले चाहिँ भिडियोमा हामी ल्याउनेछौँ।
म यही भन्छु, लाने मान्छेलाई प्रलोभनमा पारेर त्यसले गरेको छ भने लाने मान्छेलाई समाइदिनु, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्, ल्याइदिनु,
हेर्नुहोस् श्रीमानको अवस्था, श्रीमानको हालत। अब अनिता विश्वकर्माको कसले राख्नुभएको छ? पालो आउँदैछ तपाईँको, ढुक्कले बस्नुहोस्। अब कति पनि समय छैन, अब लगभग
ल्याइदिनुहोस्,
समयले पर्खिँदैन।
समयले पर्खिँदैन, एक हप्ताभित्र हामी तपाईँलाई भेट्न आउँछौँ।
ल्याइदिनु, ल्याइदिनुहोस्।
हेर्नुहोस् है, यो 100% पक्का हो।
मेरो श्रीमतीलाई म धेरै माया गर्छु।
अब भाइरल हुने तपाईँको समय आयो। हेर्नुहोस् अवस्था यस्तो छ उहाँको। हेर्नुहोस्, तपाईँ हामीलाई भेट्दैन,
मेरो छोरा
अवस्था हेर्नुहोस्, अवस्था हेर्नुहोस्।
भन्नु त्यसलाई।
हामीलाई भेट्दैन भनेर तपाईँ ढुक्कले नबस्नु होला।
मेरो छोरा
अनितालाई लुकाएर राख्ने, अनितालाई फकाइ फुलाइ गरेर राख्ने मान्छेलाई हामी क्यामेरा लिएर आउँदैछौँ खोज्नको लागि। तपाईँलाई मजासँगले कारबाही, कानुनी पाटो पनि छ कारबाही गर्ने। र यस्तो एउटा जोडी पन्छीलाई, एउटा जोडीलाई गुलेली हान्ने तपाईँलाई नि हामी छोड्दैनौँ।
म गर्छु, साँच्चै म तिमीलाई धेरै माया गर्छु।
हेर्नुहोस्,
आइदेऊ अनिता, आइदेऊ। म तिम्रो लागि धेरै रोइसकेको छु, म रातभरि सुत्दिनँ अन्त। तिमीलाई खुसी छ भने तिमी आइदेऊ, दुखी हुँदा पनि आइदेऊ, एकचोटि तिमी आइदेऊ, एकचोटि आइदेऊ।
अब भयो। यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न एकछिन एकछिन।
दाइ, तपाईँहरूले धेरैको जोडी मिलाइदिनु भयो, तर मेरो मुटु धेरै जलिरहेछ।
हजुर, होइन मिलाइदिन्छु, मिलाइदिन्छु। अहिले
म मेरो श्रीमतीलाई धेरै माया गर्छु, धेरै धेरै माया गर्छु,
मुटु जलिरहेछ, दिल पोलिरहेछ, हामी बुझ्छौँ। ल छोड्नु, छोड्नु न। अब यहाँ सुन्नु न, यहाँ सुन्नु, हेर्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
धेरै माया गर्छु।
हामी विश्वास गर्नु, हामीलाई विश्वास गर्नु।
विश्वास छ मलाई, म सरकारसँग पनि विश्वास छ, सरकारले मलाई अवश्य पनि माया गर्छ होला।
तपाईँ अब यहाँ सुन्नु, अब तपाईँ
मेरो नानी केटीकेटी पनि पढाउनुलाई तपाईँले मद्दत गरिदिनुहोस्।
अब यहाँ सुन्नु,
ब्याङ्कले साह्रै टर्चर दिएको छ, ब्याङ्कहरूलाई पनि भनिदिनुहोस्। म तलमाथि हुँदा पनि त्यो घर जग्गा जमिन यो नानीहरूलाई तपाईँले हर्काट गरिदिनुहोस्।
त्यो तलमाथि हुने कुरा नगर्नुहोस् तपाईँले।
मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, कसले प्रलोभनमा पारो ल्याइदिनुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु,
म उसलाई धेरै माया गर्छु, म उसलाई पर्खिरहेको छु, म उसलाई पर्खिरहेको छु, म उसलाई हेर्न चाहन्छु।
यहाँ सुन्नु न। अब होइन, यहाँ मेरो कुरा सुन्नु है क्लियर, अलिकति आउनुहोस् त।
हजुर
अब तपाईँ नरुनुहोस् होइन, यहाँ सुन्नु न, टेन्सन नगर्नुहोस्।
हजुर हजुर
हामी जसरी भए पनि जुनै ढङ्गमा पनि तपाईँको श्रीमतीले पुरै खोज्ने प्रयास गर्नेछौँ।
हजुर,
अनि तपाईँ भाइसँग ढ्याक्कै राख्नेछौँ।
आकाशमाथि गए केले खोज्छ?
आकाशमाथि गए ड्रोन हालेर खोज्छौँ, पतालमा लुके जेसिबी ल्याएर खन्छौँ। त्यस कारण तपाईँले टेन्सनै नगर्नु।
मेरो श्रीमतीलाई
तपाईँको यहाँ सुन्नु, यति बेला नि तपाईँको श्रीमतीलाई लुकाएर कसैले राखेको छ नि, कुन केटाले आमामामा किस पनि खानुभएको, माया गर्नुभएको, अहिले फेरि एकचोटि माया गर्नु, फेरि गर्नु त। यति माया गर्ने श्रीमानलाई त्याग्ने श्रीमतीको निधारमा सिरिनी होइन पितिरिनी लेखेको होला पक्का पनि। हेर्नुहोस् यतिसम्म तस्बिर आफै बोल्छ।
तस्बिरमा
हेर्नुहोस्, सुँगिरहेको छ, चुपमा गरिरहेको छ। हेर्नुहोस्, योभन्दा माया के हुन्छ? असली हिरो भनेको उहाँ हो। तर नरुनु होला, असली हिरो भए भन्दैमा आँसु आँसु नजानु होला।
तपाईँको आँसु सकिन्छ, रितिन्छ, भोलि आँखामा पनि असर पर्न सक्छ। त्यस कारणले तपाईँ बेसी नरुनु। यहाँ सुन्नु, उहाँको हालत देखिसक्नु भयो होला। उहाँको श्रीमतीलाई राख्ने मान्छेले होस गर्नु है, तपाईँहरू होस गर्नु, होस गर्नु होला। अब तपाईँको समय आयो, हामीले भेट्ने समय आयो। अब चाहिँ यहाँनिर भर्खर टेलर मात्रै छ, अब फिल्म फुल फिल्म निकाल्नु बाँकी नै छ है।
ऊ भाइले फोनमा के देखाउँदैछ
फुल फिल्म यता ल्याउनु, फुल फिल्म आउनु बाँकी नै छ, भर्खर टेलर्स मात्रै चलिरहेको छ यहाँ।
भाइ?
तपाईँको पालो आउँछ अब। जसरी उहाँ रुएर माटोमा भक्कानीले लड्नु भएको थियो नि, योभन्दा खतरनाक फिल्म आउँछ अब तपाईँको पालो। अब इन्तजार गर्नुहोला, इन्तजार में हुना
आइदियो।
इन्तजार में हुना।
होइन, इन्तजार में हुना।
ऊ भाइ जाऊ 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 जाऊ, त्यहाँ हेर्नु, त्यहाँ घरको हालत के छ, घरमा त्यस्तो छ।
यसको खोइ के हो? आमामामामामामा।
हजुर, देखाइदिनु
ल यहाँ आउनु, अब नरुनु अब। ल यहाँ सुन्नु त, यहाँ सुन्नु त, तपाईँ अब रुनुहुन्न भने मात्रै तपाईँको श्रीमती खोज्छु हामी फेरि, नरुनु न नि।
हुन्छ। मलाई तपाईँहरूमाथि विश्वास छ, सरकारमाथि पनि विश्वास छ।
यहाँ सुन्नु। अनि अर्को कुरो यहाँ सुन्नुहोस्, तपाईँ घर छोडेर कहाँ कहाँ जानुहुन्छ अरे? तपाईँ घर छोडेर जानुभयो, तपाईँ खाना खानु भएन, तपाईँ रुँदै मात्रै बस्नु भएन, फेरि श्रीमती खोज्दैनौँ नि फेरि हामी।
हो दाइ, म तपाईँलाई पनि भने यही भने, तपाईँ होइन अब यहाँ सुन्नु, ठिकै छ। तपाईँलाई हामी यति चाहिँ विश्वास सान्त्वना दिलाउन चाहन्छौँ, तपाईँ कहीँ ननिस्किनुहोस्, घरमै बस्नुहोस्, ढुक्कले बस्नुहोस्। यति सम्झिनुहोस्, तपाईँको श्रीमती भेटियो भनेर सम्झिनुहोस्। सम्झिनुहोस्, यो भिडियोमा तपाईँको श्रीमतीले हेरिरहेको छ होइन? अन्तिम मेसेज दिनुहोस् एकचोटि।
म
ल हुन्छ, लु बोकेरै दिनु ल।
अन्तिम मेसेज यही नै दिन चाहन्छु।
हो
15 वर्ष 16 वर्षदेखि माया गरेको श्रीमती, यत्रो माया गरेको प्रेम गरेको श्रीमती 2-4 दिन 10 दिनभित्रैमा कसैले लगेर निकै दिनको प्रेमलाई यसरी तोडेर उसको अधिकार लाग्छ कि मेरो अधिकार लाग्छ?
हो हो,
म सरकार सामु यही भन्न चाहन्छु, हे सरकार, हे बालेन सर, तपाईँले नियम बनाउनुहोस्। कसैको श्रीमती लगेर 16-15 वर्षदेखि नुकाउने मानिसलाई पनि कानुन बनाउनुहोस्, लाने मान्छेलाई पनि कानुन बनाउनुहोस्, जानेलाई पनि बनाउनुहोस्।
लुकाउने लुकाउने जाने।
किनभने त्यसरी नजानु सकोस्, घर परिवारमा मिलमिलापको होस्, सबैजना मिलेर जीवन बिताउनुपर्छ। यसरी एकअर्कालाई छोडेर जानु हुँदैन। कानुन होस्, कसैले पनि घर फर्केर आउनुपर्ने अधिकार होस्, त्यसलाई राम्रोसँगले घर आउनु परोस्, आइदियोस्। मेरो यति नै भन्नु छु। जो लाने मान्छे छ उसले पनि समय हुँदै फर्काइदियोस्। 2-4 दिन मान्छेसँग गल्तीहरू हुन्छ, तर म यो स्वीकार्छु। मेरो बुढी जहिले आउँछ म स्वीकार्न चाहन्छु। आइदिनुहोस् तपाईँहरू, म केही गर्ने छुइनँ।
यस्तो सुन्नु सुन्नु दाइ, तपाईँको कुरा यो भिडियो तपाईँको श्रीमतीले पक्कै देख्छ है।
हजुर हजुर
देखिसकेपछि पक्कै पनि ऊ आउँछ होला होइन?
हजुर,
नआए सुखै छैन, किनभने तपाईँले अति नै धेरै माया गर्नुभएको होइन त?
म धेरै माया गर्छु, म धेरै माया गर्छु उसलाई, ऊ बिना सक्दै सक्दिनँ, आधी एक घन्टा पनि सक्दिनँ।
र
हामी सँगै दोकान गरेको, उसले मकै पोलिदिन्थ्यो, म यसरी बेच्न जान्थेँ मान्छेलाई, हजुर यसरी बेच्न जान्थेँ, हजुर मकै खाइदिनु 30 रुपियाँ 40 रुपियाँ भन्दै मैले बेचेको, मैले सबै बेचेर आउँथेँ।
यसरी यसरी बस यसरी
म उखु पनि पेल्थेँ, म जुस पनि बनाउँथेँ। नगर हस्पिटल अगाडि हामीले दोकान गर्छौँ हजुर। सबैले भने त्यहाँ तपाईँ बुढाबुढी यति मजाले मिलेर खानुहुन्छ, गरेर खाइराख्नु भएको छ।
अलि हजुर हजुर, सबैले राम्रो जोडी पनि भने,
सबैले राम्रो जोडी, यस्तो जोडी कहीँ दिएको थिएन हामीले।
कुन चाहिँ पापीको यो गिद्धे नजर लाग्यो त दाजु?
आँखा लाग्यो हामीलाई वडा अध्यक्ष मेयर सबैले तपाईँहरू गर्नुहोस् विचार, यति दुःख गर्दै हुनुहुन्छ।
यो
तपाईँहरूलाई धेरै दोकानहरूले उठाउनु खोज्दैछ होइन, तर तपाईँलाई हामी ठाउँ दिन्छौँ, गर्नुहोस् बुढाबुढी, यसरी मिलेर गर्नु हामीलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ गर्नु। बुढापाका बुढो मान्छे बिरामी आउँदाखेरि त्यहाँ नगर हस्पिटलमा खाना खानुलाई फेरि सुगर जाँच्नलाई 100-150 भाडा तिरेर घरमा यहाँ आएको हुन्छ नगर हस्पिटलमा।
त यति राम्रो गर्दा गर्दै तपाईँको श्रीमती चाहिँ किन भाग्यो?
खाजा नास्ताहरूमा पाएर उहाँले श्रीमतीलाई खाने कस्टमरले, बहिनी तिमीले कति राम्रो दोकान खोलेछौ, कति मजाले बुढाबुढी गर्दैछौ दोकान, हामीलाई खाजा खानु कति सहज भयो, तिमीले धेरै धर्म कमाउँदैछौ हेर बहिनी, तिमी यसरी नै ढुक्कै गर्नु, कहीँ नजानु है, तिमीले मिलेर गर्नु हुन्छ नि दिदी, हामी सँगै मिलेर गर्छौँ। के गर्नु, हाम्रो ऋण छ 5-6 लाख रुपियाँ, ब्याङ्कहरूले साह्रै टर्चर गर्छ, त्यही भएर यहाँ नालीको छेउमा आएर फोहोरमा हामीले दोकान गर्दैछौँ बाध्यता भएर। कसैलाई रहर छैन नि दोकान गर्न, हेर्नु न यहाँ दोकान गर्दा कति कराउँछ, टर्चर दिन्छ, फेरि पनि हामी बुढाबुढी मिलेरै गरिरहेका छौँ। म पनि गर्छु, बुढाले पनि गर्छ, र पनि ब्याङ्कको ऋण तिर्नै सकेको छैनौँ। जहिले ब्याजको लागि ब्याजै घटेन ब्याजै घटेन भन्छ, किन यसरी ब्याङ्कले हामीलाई टर्चर दिएको?
अनि म ल एउटा दाइ एउटा कुरा सोधिहालेँ, अब यति मजाले मिलेर तपाईँहरू पसल गरेर गरी खाइरहेको बेला तपाईँको श्रीमतीले एक्कासी चटक्कै चाहिँ किन छोडेर गइनु होला, के जस्तो लाग्छ?
साह्रै गाउँको ब्याङ्क छ, साह्रै टर्चर दिन्छ।
मलाई त स्योर लाग्छ कसैले उसलाई प्रलोभनमा पारो, कसैले झुक्क्यायो होला, कसैले केही भन्यो होला। ऊ कसरी मैले देखेको छुइनँ, मैले अब कल रेकर्डहरू केही हेरेको छुइनँ अहिले होइन।
कसरी त्यो चाहिँ किन होला?
उसले गरेको छ भने पनि म उसलाई क्षमा दिन्छु, ऊ आउन सकोस्। मानिससँग गल्ती हुन्छ, छोरी मान्छेसँग छोरा मान्छेसँग गल्ती हुन्छ मानिससँग, तर आफ्नो गल्तीलाई आफ्नो मजाको लागि आफ्नो सुविधाको लागि नानीहरूको मन दुखाउनु हुँदैन। नानीहरूको भविष्य हेर्नुपर्छ। हामीलाई नानीहरूको मुख हेरेर बाँच्नुपर्छ। 9-10 महिनादेखि हुर्काएको, रातभरि हग्छ कि मुत्छ कि भनेर आमाले चिसोमा मुतमा सुतेर खाइ नखाइ त्यो दुध खुवाएर सुताएको नानीहरूलाई सम्झेर आउनु सकोस्, सम्झेर आउनु सकोस्।
अहिले चटक्कै कसरी चटक्कै छोडेर जान सक्यो?
त्यो अनुहारलाई हेरोस्, त्यो नानीहरूको सिँगान पुसेको याद आओस् नानीको। म यही भन्छु, त्यो आमाले रगत बगाएको त्यो नानीहरूलाई रातभरि मालिस गरेको सम्झोस्।
के नाम, के नाम?
अनिता विश्वकर्मा हेर, तिमी आऊ, तिमी धरती हो, एउटा सहनशीलता छ तिम्रोमा, तिमी क्षमा दिन सक्छौ।
अनिता। हजुर,
मान्छेलाई हेर, क्षमा नदिकन यो संसारबाट मबाट गल्ती भएको छ भने म पूर्ण रूपमा स्वीकार्छु।
तपाईँबाट पनि त केही गल्ती भयो होला त नि त दाइ।
मैले उसँग जे सजाय दिन्छ म लिन तयार छु, किनभने मैले त्यत्रै ठुलो झगडा गरेको भए, त्यत्रै ठुलो तिमीलाई अपराध गरेको भए कानुन छ, आमा दिदीबहिनी छ, गाउँ समाज छ, उठाएर लिएर आउँथ्यौ, केही गर्थ्यौ तिमीले। म पनि त मेरो गल्तीको महसुस गर्न पाउँथेँ होला नि त। तिमीले एक्कासी छोड्यो भने मान्छे रित्तिएको भाँडा जस्तो हुन्छ, हेर रित्तिएको भाँडा जस्तो हुन्छ, रित्तिएको भाँडा भइसके म भइसकेँ।
अहिले तपाईँ रित्तेकै भाँडा हुनुभयो। हेर्नुहोस्,
दोकान गर्ने ठाउँमा हरेकले खोजिरहेछ तिमीलाई, हरेकले खोजिरहेछ। हामी जाने, हामी गर्ने, मान्छेहरूले हिँडेको ठाउँमा बसेको ठाउँमा सबैले खोज्दैछ तिमीलाई।
सुन्नु न दाजु, अब अन्तिममा होइन,
तिम्रो आफन्त पनि रोइरहेछ, कहाँ छौ, आऊ आऊ
अन्तिममा नि दाजु सुन्नु, तपाईँको आउँछ, तपाईँको श्रीमती आउँछ। तपाईँले धेरैचोटि आऊ आऊ भनेर बोलाउनु भयो, आफ्नो मेरो गल्ती छ भने पनि मलाई माफ देऊ भन्नुभयो होइन।
आऊ।
तपाईँको श्रीमतीले अब सब कुरा भइसके पनि, जतिसुकै गल्ती भए पनि होइन, तपाईँलाई चाहिँ स्वीकारेर आउँछिन् भन्ने हामीले आश राख्यौँ दाजु। तपाईँ टेन्सन नगर्नु होइन।
हजुर, छोरा दुईजना छ, कान्छो छोरा छ, ठुलो छोरा बिरामी छ घरमा।
छोरा दुईजना हो, अनि कान्छा छोराले त तपाईँलाई छोड्दैन। ओ पानी खानु, पानी खानु दाजु, पानी खानु, पानी खानु, साह्रै फ्रेन्ड भयो जस्तो छ।
पानी
आमामा खानु खानु खानु, नरुई खानु न दाजु। ल
म यहाँ पानी खाँदैछु, मेरो बुढीले के खाँदैछ मलाई थाहा छैन।
हजुर,
त्यही सम्झेर मैले अनुहार खाएको छुइनँ। कुन दुःखमा छ, कुन कष्टमा छ,
तपाईँ यहाँ पानी खानु हुँदैछ,
खाएको छ।
उसले के खायो होला?
बा श्रीमती उता तन्दुरी खाँदैछ, तन्दुरी खाँदैछ,
लु छोराले ल्याइदियो चिसो पानी।
के अरे चिकन तन्दुरी खाँदैछ बा उता।
बा खाएको छैन, बा भोकै छ, के थाहा। लु खानुहोस् खानुहोस्,
म उभिन कहिले खानु सक्दिनँ थिएँ, उसले पनि मलाई काललाई पर्खाइदिए।
आज खाइदिनुहोस् दाजु, आज खाइदिनुहोस्, आज खाइदिनुहोस्, आज खाइदिनुहोस् दाजु।
ए अनिता आइदेऊ, म तिम्रो लागि पानी मात्रै खाएर बसिरहेको छु।
हुन्छ ल, आज खाइदिनुहोस्, पानी खाइदिनुहोस्, पानी खाइदिनुहोस्, खाइदिनु, पानी खाइदिनु,
आइदेऊ अनिता, आइदेऊ पानी खाएर बसिरहेको,
सर्काउँछ है, सर्काउँछ।
सर्किन्छ है, बिस्तारै खानु दाजु।
आइदेऊ अनिता।
आयो, आउँछ आउँछ दाजु, आउँछ आउँछ। ल आरामले खानुहोस्, मस्त खानुहोस् ल। ल बिचरा पानी खाँदा पनि आफ्नो बुढीको नाम लिँदै लिँदै हो। ल मजाले खानु, सबै खाइसक्नु है, त्यो सबै खाइसक्नु ल, पुरै खाइसक्नु।
तपाईँ पानी खानुहुन्छ यहाँ, बा श्रीमतीले उता पिज्जा बर्गर खाँदै बस्दैछ, त्यो कसले देखेको छ र?
ठिक छ,
मैले त यति नै भन्छु, हेर त्यो संसारको चिज सधैँभरि साथमा रहँदैन। घरको नुन भात नै मान्छेलाई राम्रो खाना हो। हेर आइदेऊ, म त जतिचोटि भन्दा पनि तिमीलाई आउने नै भन्छु।
ओके
तिमीले जतिसुकै गल्ती गर्दा पनि म नमरुन्जेल तिमीलाई क्षमा नै दिनेछु।
ओके, यहाँ सुन्नु न ल दाजु, अब यहाँ सुन्नु, म सुन्नु दाजु, सुन्नु दाजु, सुन्नु सुन्नु सुन्नु, अब म मेरो कुरा सुन्नु ल। तपाईँले यतिसम्म भन्नुभयो, यो भिडियो तपाईँको आँसु देखेर सबैले सेयर गर्नेछ र तपाईँको श्रीमती बसेको ठाउँमा हामीलाई पत्ता लगाइदिनेछ, हामीलाई त्यो लोकेसन पक्कै पनि दिनेछन् र हामी तपाईँको श्रीमती जसरी पनि लिएर आइदिन्छौँ। तपाईँ टेन्सन नगर्नुहोस्, नरुनुहोस्, केही समय पर्खिदिनुहोस्, हुन्छ?
हस्, हुन्छ हुन्छ, आइदिनुहोस्।
हुन्छ ल। ल हामी यो भिडियो यत्रो ठुलो 3 करोड नेपाली जनताको विश्वासमा यो भिडियो तपाईँको भिडियो राखिदिँदैछु।
नानी पनि बिरामी भएर ठुलो छोरा रोइरहेछ।
हजुर,
मेरो आमा आयो भने बाउ म माफ माग्थेँ, म अब मोबाइल सोबाइल कहिले खेल्दिनँ। मैले त आमा भनेर त भने, आमाले कहिले रिसाउँदैन।
के भनेर के भने
आमाले केही नानीले केही भन्नु होला, आमाले भन्थ्यो चित्त दुखाएको छ छोराछोरीले भन्थ्यो। तर आमा तिम्रै खुन त हो नि, तिम्रै रगत त हो नि, तिमीले पालेको छोराछोरी हो, छोराले आफ्नो सन्तानले भन्दा त आमाले सहनुपर्छ। जब यत्रो धरतीले गाडी घोडा मान्छे हिँडिरहेछ, कति सहको छ धरती।
सहन्छ सहन्छ,
तिमी त एउटा धरती हो, एउटा महिला हो, तिमी धरती माता हो।
धरती माता हौ।
तिमीले हेर सहिदेऊ मा, तिमी आइदेऊ, तिम्रो हामी तिमीलाई पर्खिरहेको छु। त्यो नानीले माफ माग्नु खोज्दैछ, तिमीलाई नानीलाई माग्देऊ।
ओके ओके दाइ, अब यहाँ सुन्नु, अब भोलि पर्सिसम्म पर्खिनुहोस् होइन।
हजुर,
यो भिडियो हामी अपलोड गरेर सारा 3 करोड नेपाली जनताले तपाईँको यो आँसु देखेको छ, तपाईँको यो पीडा देखेको छ होइन।
म यति नै भन्छु,
तपाईँको श्रीमती आउँछ, जसरी पनि आउँछ है।
सारा सरकारलाई, सारा जनतालाई भन्न चाहन्छु, मानवीय छ भने एउटा नारीलाई, एउटा पुरुषलाई, एउटा श्रीमान श्रीमतीलाई हेर्नुहोस्, जसले पनि देख्नुहुँदा पनि सम्पर्क गरेर महिलाको ज्यान, महिलाको प्राण अनि एउटा पुरुषको ज्यान, एउटा नानी केटाकेटीको आमालाई बचाइदिनुहोस्।
एउटा पुरा परिवार आज छुटेको छ, मिलाइदिनुहोस् होइन।
एउटा पुरा परिवार सिङ्गो देशमा छुटेको छ, मिलाइदिनुहोस्। तपाईँहरूकै हातमा छ।
हस्, त्यति भन्न चाहनुहुन्छ। हजुर
किनभने मानिसहरू आज कतिपय मानिसलाई मारेर बोरामा फ्यालिदिएर कति अवस्था गाह्रोमा महिला दिदीबहिनीलाई चाहेर पनि घर आउनु पाएको छैन। कति विश्वास गर्ने मान्छेले नि त्यस्तो गर्छ।
ल ल दाइ, दाइ टेन्सन नगर्नुहोस्।
म यही भन्छु, सबैले जहाँ भेट्नुहुने प्रदीप विश्वकर्मा, मेरो श्रीमती अनिता विश्वकर्मा घर फर्केर आउनुलाई तपाईँहरूले सक्दो सेयर गरेर घर फर्केर सहयोग गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दैछु म।
के भन्नुभयो तपाईँको नाम? प्रेम प्रदीप। प्रदीप दाइ टेन्सन नगर्नुहोस्, सहयोग गरिदिनुहोस् होइन। हुन्छ दाइ, हुन्छ। ल यो तपाईँको हुन्छ। हस् ल ल दाजु, ल टेन्सन नगर्नु ल ल ल है, हस् हस् ल टेन्सन नगर्नु ल, हुन्छ।
हुन्छ हजुर।